कोरियन भाषा नेपाली भाषामा सिकौँ। दिन पहिलो सुरु गरौँ।
1과 한글 익히기 1.
नमस्ते सबैजनालाई, म विवेक तामाङ हुँ। EPS टोपिकको नेपाली माध्यमको लागि तपाईहरूको लागि कोरियन भाषाको शिक्षक। आज हामी पाठ 1 पढ्दैछौँ, हानगुल इखिगी इल अर्थात् कोरियन लिपिको परिचय भाग 1। यो पाठमा हामीले हानगुल अर्थात् कोरियन लिपिको बारेमा अध्ययन गर्नेछौँ र मोम अर्थात् स्वर वर्णको बारेमा पढ्नेछौँ। त्यसो भए सुरु गरौँ आजको कक्षा।
한글.
यी हुन् कोरियन भाषाका व्यञ्जन वर्णहरू अर्थात् छाउमहरू। यसको अभ्यास कोरियन शिक्षकको स्वरसँगै गर्नुहोला।
기역, 니은, 디귿, 리을, 미음, 비읍, 시옷, 이응, 지읒, 치읓, 키읔, 티읕, 피읖, 히읗, 쌍기역, 쌍디귿, 쌍비읍, 쌍시옷, 쌍지읒.
र यी हुन् कोरियन भाषाका स्वर वर्ण अर्थात् मोमहरू।
아, 어, 오, 우, 으, 이, 에, 에, 외, 위, 야, 여, 요, 유, 의, 예, 예, 와, 워, 외, 외.
कोरियन भाषामा पनि नेपाली भाषामा जस्तै स्वर वर्ण र व्यञ्जन वर्णको मेल भएर एउटा अक्षर बन्दछ। जस्तै हानगुल शब्दमा पहिलो अक्षर हान हो। यो हान अक्षरमा हित व्यञ्जन वर्ण र आ स्वर वर्ण र निउन व्यञ्जन वर्ण मिलेर हान बनेको छ। त्यसैगरी हानगुलको दोस्रो अक्षर खिलमा पनि खियक व्यञ्जन वर्णमा ल स्वर वर्णमा रिल व्यञ्जन वर्ण मिलेर खिल बनेको छ। कोरियन भाषामा अक्षर जम्माजम्मी चार तरिकाले बनाउन सकिन्छ र स्वर वर्णभन्दा अगाडिको यो इङको उच्चारण हुँदैन। चार तरिका मध्ये पहिलो तरिकामा स्वर वर्ण एक्लैले एउटा अक्षर बन्दछ, जस्तै आ, आ। दोस्रो तरिकामा व्यञ्जन वर्ण र स्वर वर्णको मेलबाट अक्षर बन्दछ, जस्तै खो। खो अक्षरमा खियक व्यञ्जन वर्ण र ओ स्वर वर्ण मिलेर खो बनेको छ, खो। तेस्रो तरिकामा स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर अक्षर बन्दछ, जस्तै आन। आन अक्षरमा आ स्वर वर्ण र न्यून व्यञ्जन वर्ण मिलेर आन बनेको छ। अनि चौथो तरिकामा व्यञ्जन वर्णमा स्वर वर्ण र व्यञ्जन वर्ण तिनटाको मेलबाट पनि अक्षर बन्दछ, जस्तै खोम। खोम अक्षरमा खियक व्यञ्जन वर्णमा ओ स्वरवर्ण र मिउम व्यञ्जन वर्ण मिलेर खोम बनेको छ। खोम। अक्षरको निर्माण गर्दा ठाडो र तेर्सो तरिकाले निर्माण गर्ने तरिका छ। यहाँ स्क्रिनमा देखाइएका जस्ता स्वर वर्णहरूमा देब्रेतिर व्यञ्जन वर्ण, दाहिनेतिर स्वर वर्ण लेखिन्छ, जस्तै खा, खा। त्यसैगरी यो स्क्रिनमा देखाइएका जस्ता स्वर वर्णमा माथि व्यञ्जन वर्ण लेखिन्छ र त्यसको तल स्वर वर्ण लेखिन्छ, जस्तै खो, खो।
모음.
यी हुन् कोरियन लिपिका स्वर वर्णहरू। कोरियन शिक्षकको उच्चारण सँगसँगै दोहोर्याउँदै तपाईहरूले पनि उच्चारणको अभ्यास गर्नुहोला।
아, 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 야, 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 어, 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 여, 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 오, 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 요, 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 우, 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 유, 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 으, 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 이, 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 이,
स्वरवर्णहरूको उच्चारणको अभ्यास गर्नुभयो। अब त्यसो भए स्वरवर्णहरूलाई हेर्दै कसरी लेख्ने भनेर लेख्ने अभ्यास गर्नुहोला।
아, 아, 야, 야, 어, 어, 여, 여, 오, 오, 요, 요, 우, 우, 유, 유, 으, 으, 이, 이.
अब चित्र हेर्दै उच्चारणको अभ्यास गर्नुहोला। इ, इ, इ भनेको अङ्क 2। ओ, ओ, ओ भनेको अङ्क 5। I, I, I भनेको बच्चा। ओइ, ओई, ओई भनेको काँक्रो। उयु, उयु, उयु भनेको दुध। यौ, यौ, यौ भनेको फ्याउरो अथवा स्याल। अब अडियोलाई सुनेर अडियो अनुसार मिल्ने अक्षर छान्नुहोला।
아, 아,
यसको उत्तर हुन्छ आ।
우, 우,
यसको उत्तर हुन्छ उ।
오, 오,
यसको सही उत्तर हो ओ।
야, 야,
यसको सही उत्तर हो या।
요, 요,
यसको सही उत्तर हो यो।
여, 여,
यसको सही उत्तर हो य। र अब यी हुन् कोरियन लिपिका 11वटा स्वरवर्णहरू। कोरियन शिक्षकको उच्चारण सँगसँगै तपाईहरूले पनि उच्चारणको अभ्यास गर्नुहोला।
에, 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 예, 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 에, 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 예, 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 와, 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 왜, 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 워, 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 왜, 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 위, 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 의, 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 의,
अब स्क्रिनमा हेर्दै लेख्ने अभ्यास गर्नुहोला।
에, 에, 예, 예, 에, 에, 예, 예, 와, 와, 왜, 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 워, 워, 왜, 왜, 위, 위, 의, 의,
अब केही अभ्यासहरू हेरौँ है त। चित्रलाई हेर्दै उच्चारण गर्नुहोला।
ये, ये, ये भनेको हजुर अथवा हस। वा, वा, वा भनेको अङ्ग्रेजीमा वाउ अथवा नेपालीमा आहा भनेको। वे, वे, वे भनेको किन। वायो, वायो, वायो भनेको आउँछ। विये, विये, विये भनेको माथि। वेवयो, वेवयो, वेवयो भनेको कण्ठ पार्नु, घोक्नु अथवा रट्नु। अब अडियोलाई सुन्नुहोला र अडियोमा आए अनुसारको सही जवाफ छान्नुहोला।
에, 에,
यसको सही उत्तर हुन्छ ए।
외, 외,
यसको सही उत्तर हुन्छ वे।
위, 위,
यसको सही उत्तर हुन्छ वी.
의, 의,
यसको सही उत्तर हुन्छ ई।
워, 워,
यसको सही उत्तर हो व।
와, 와,
यसको सही उत्तर हो वा।
오늘의 학습 정리.
अब आजको पाठको सारांश हेरौँ त। आजको पाठमा हामीले हानगुल अर्थात् कोरियन लिपिसँग सम्बन्धित विषयहरू पढ्यौँ र मोउम अर्थात् स्वर वर्णको बारेमा पढ्यौँ। कोरियन भाषामा 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्णहरू छन् भन्ने कुरा हामीले अध्ययन गर्यौँ। कोरियन भाषामा अक्षर जम्मा जम्मी 4 तरिकाले बनाउन सकिन्छ भनेर पढ्यौँ। पहिलो तरिकामा स्वर वर्ण एक्लैले एउटा अक्षर बन्छ, जस्तै आ। दोस्रो तरिकामा व्यञ्जन वर्ण र स्वर वर्णको मेलबाट अक्षर बन्छ, जस्तै खा। तेस्रो तरिकामा स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर अक्षर बन्छ, जस्तै आन। अनि चौथो तरिकामा व्यञ्जन वर्णमा स्वर वर्ण र व्यञ्जन वर्णको मेलबाट पनि अक्षर बन्दछ, जस्तै खोम। कोरियन लिपिमा 21वटा स्वर वर्णहरू हुन्छन्। यी स्वर वर्णहरूको उच्चारण कोरियन शिक्षकको उच्चारण सुन्नुहोला।
아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이, 에, 예, 에, 예, 와, 외, 외, 워, 외, 위, 의.
यो पाठमा पढेको यी कुराहरूलाई नबिर्सनुहोला। अर्को कक्षामा फेरि भेटौँला।